सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको कार्यक्षेत्र सम्बन्धित जिज्ञासा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र माननीय अध्यक्षज्यू र माननीय सदस्यज्यूहरू, माननीय सदस्य विष्णुबहादुर विश्वकर्माज्यूले जनता आवासीय कार्यक्रम सङ्घीयता पश्चात प्रदेश सरकार र मातहतमा कार्यान्वयन हुँदै आएका अवस्थामा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विपन्न तथा सीमान्तकृत समुदायका लागि घर निर्माणको हालसम्मको कार्यान्वयन स्थिति र सोको प्रदेशगत सम्बन्धी जिज्ञासा राख्नु भएको छ। र जनता आवास कार्यक्रमको सञ्चालन पूर्वाधार विकास मन्त्रालय मार्फत हुने बेहोरा सादर अनुरोध गर्दछु। र उक्त मन्त्रालयबाट प्राप्त विवरण अनुसार हालसम्म स्वीकृत आवास संख्या 55,970, सङ्घ सरकारबाट आगामी वर्ष 2074 र 75सम्म सम्पन्न आवास संख्या 17,039 र प्रदेशमा आर्थिक वर्ष 2075 र 76मा हस्तान्तरण भएको आवास संख्या 38,931 रहेको छ। र सोको प्रदेशगत विवरण कोशी प्रदेशमा हस्तान्तरण भएको आवास संख्या 5,416 रहेको छ र निर्माणाधीन अवस्थामा रहेको आवास संख्या 657 रहेको छ। र मधेस प्रदेशमा हस्तान्तरण भएको आवास संख्या 15,534 रहेको छ भने निर्माणाधीन अवस्थामा 5,248 रहेको छ। र बागमती प्रदेशमा हस्तान्तरण भएको आवास संख्या 2,076 रहेको छ र निर्माणाधीन अवस्था चाहिँ 147 रहेको छ। र गण्डकी प्रदेशमा हस्तान्तरण भएको आवास संख्या 2021 रहेको छ र निर्माणाधीन अवस्थामा चाहिँ 159 रहेको छ। र लुम्बिनी प्रदेशमा 6,522 रहेको छ भने निर्माणाधीन अवस्थामा 5,037 रहेको छ। र कर्णाली प्रदेशमा हस्तान्तरण भएको आवास संख्या 4,344 रहेको छ भने निर्माणाधीन अवस्थामा 1,134 रहेको छ। र सुदूरपश्चिममा 3,018 हस्तान्तरण भएको आवास संख्या छ भने 400